भिजिट भिसा प्रकरणमा नाम मुछिएपछि गृहमन्त्री रमेश लेखकमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। केही महिनादेखि चर्किरहेको यो मुद्दाले लेखकको राजनीतिक र नैतिक गणित जति बिगार्दैछ, वार्षिक परीक्षामा नन ग्रेडेड हुने खतरा पनि त्यसरी नै बढाएको छ। मन्त्री लेखकको सचिवालयका सदस्य मात्र होइन, रोज्जाको कर्मचारी नै भिजिट भिसा प्रकरणमा मुछिएका छन्। उनीहरू अनुसन्धानको दायरामा तानिएपछि लेखकको राजीनामा मागिएको छ। यो मुद्दा सजिलै किनारा लाग्ने पनि देखिएको छ। त्यसैले लेखकले गृह प्रवेशअघि जति सादगी र नैतिक राजनीतिकर्मीको छवि बनाएका थिए, अहिलेसम्म आइपुग्दा त्यो खण्डित हुन थालेको छ। त्यसैले उनको निर्णय क्षमतामा गृहमन्त्री भए लगत्तैदेखि प्रश्न नउठेको होइन। 11 र 12 असोज 2081मा काठमाडौँमा भएको डुबान र काठमाडौँ नजिकका जिल्लामा भएको बाढी पहिरोका बेलामा गृहमन्त्री लेखकको निर्णय क्षमताको चर्को आलोचना भएको थियो। त्यसको खास जवाफ त लेखकले दिएका छैनन्। त्यसबाहेक नेपाल प्रहरी र सशस्त्र प्रहरीको सरुवा र बढुवामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाबी गराउनेदेखि बुढानीलकण्ठको रोजाइमा काम गर्ने गरेको आरोप छ। अझ कर्मचारी सरुवा बढुवा र पदस्थापनमा पनि उनको निर्णय कमजोर देखिन्छ। उपसचिव र सहसचिवलाई बरन्डामा राख्ने प्रवृत्ति लेखकमा मौलाएको देखिन्छ। सहसचिवलाई सिडिओ बनाउनु पर्नेमा उपसचिवलाई पठाएको आरोप मन्त्रालयभित्र सुरुबाटै लागेको थियो। यद्यपि भिजिट भिसालाई छाड्ने हो भने उनी ठूलो घोटाला प्रकरणमा मुछिएका भने छैनन्। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको रिपोर्ट कार्ड खोजेर र्याखर्याख्ती पारेका थिए। प्रधानमन्त्री कार्यालय नै फेल हुँदा गृहमन्त्री रमेश लेखकले पुष मसान्तभित्रमा 52.6% काम सम्पन्न गरेका थिए। प्रधानमन्त्री कार्यालयले अहिले मन्त्रीको रिपोर्ट कार्ड मागेर हैरान पारेको छैन। एक अर्थमा सरकारले आफ्नो मूल्याङ्कन गर्न छाडेको छ। त्यसो किन गरिएको हो प्रश्न छैन। तर आर्थिक वर्षको अन्त्यसँगै मन्त्रीहरू परिवर्तन गर्ने चर्चा सत्ता गठबन्धनका दलभित्र भइरहेको छ। अर्कातिर पार्टीहरूको आन्तरिक खिचातानीले पनि मन्त्रीहरूको बहिर्गमन हुने सङ्केत भने देखिन्छ। 31 असार 2081मा गृहमन्त्री लेखकले पदभार सम्हालेका थिए। उनको पहिलो निर्णय थियो सिमताल दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने। उनले कार्यभार सम्हालेदेखि दुर्घटना र विपत्तिमा खरो उत्रन नसकेको भन्दै चर्को आलोचना खेपेका थिए। नीति बनाउन जान्ने तर कार्यान्वयन र कमान्डिङ गर्न नजानेको आरोपबाट गृहमन्त्री लेखक मुक्त हुन सकेका छैनन्। उनको नेतृत्वमा सशस्त्र प्रहरी विधेयक अघि बढेको छ। प्रहरी विधेयकले पनि गति लिएको छ भने नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। गृह मन्त्रालय सम्हालेदेखि नीतिगत सुधार र कानुनी सुधारमा प्रयास गरेको दावी उनले गरिरहेका छन्। गत वर्षको विपदमा चर्को आलोचना बेहोरेपछि विपदमा राहत तथा उद्धारका लागि 7वटै प्रदेशमा गोदामघर स्थापना गरिएको छ। यसलाई पालिका स्तरसम्म पुर्याउने गरी काम भइरहेको गृहमन्त्री लेखकको सचिवालयले बताएको छ। जग्गा प्राप्ति सम्बन्धी ऐन बनाउन विधेयकको तर्जुमा भइरहेको छ। अध्यागमन कार्यविधि बन्दैछ। सङ्घ संस्था नियमन सम्बन्धी विधेयक, कोरोला लगायतका नाकामा अध्यागमन कार्यालय स्थापना, जाजरकोट भूकम्पबाट पीडितलाई ध्यान दिने काममा सुस्त भएको आरोप गृहमन्त्री लेखकले खेपेका थिए। रुकुम पूर्व, जाजरकोट, डोटी, बझाङ, अछाम लगायतका ठाउँमा भूकम्पबाट प्रभावितहरूको घर पुनर्निर्माणका लागि कार्यालय स्थापना भएको छ। अहिलेसम्मको ठूलो रकमको अवैध विदेशी मुद्रा काठमाडौँको टोखास्थित झोरमा भेटिएको थियो। टोखास्थित झोरमा ट्रकमा 25 करोड रुपियाँ बराबरको डलर र युरो भेटिएको थियो। यसलाई तस्करी रोकथाममा अहिलेसम्मकै ठूलो रकम बरामद भएको घटना गृहमन्त्री लेखकले सदनमा समेत स्मरण गरेका छन्। 5 जेठमा 7 किलो सुन रसुवाबाट बरामद भएको थियो। सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय छानबिन समितिले औँल्याएका काम पनि गृह मन्त्रालयले अघि बढाइरहेको छ। मितेरी सहकारीका ज्योतिबहादुर भण्डारीलाई नेपाल झिकाइएको छ। सहकारी ठगीमा फरार अभियुक्तमाथि कारबाहीको काम अघि बढिरहेको छ। नियमित काम र नीतिगत रूपमा काम भइरहँदा गृहमन्त्री लेखक मन्त्रालयको सदाबहार चलखेल हुने घटनाबाट बाहिर निस्कन नसकेको देखिन्छ। शान्ति प्रक्रिया, संविधान निर्माण हुँदै संविधान कार्यान्वयनको पछिल्लो राजनीतिक परिवेशमा लेखक रणनीतिक नेताका रूपमा देखिए। अहिलेको काङ्ग्रेस एमालेको गठबन्धन बनाउन उनै लेखकले भूमिका खेलेका थिए। यसअघिका मन्त्रीको कार्यकालमा विवादमा कम आएका लेखक गृह मन्त्रालयको कमान्डमा पुगेपछि भने विवादले छोडेन। गत माघमा उनले पदीय दुरुपयोग गरेर जातीय विभेदको घटना दबाउन अग्रसर भएको सार्वजनिक भयो। यस्तै गत असोजमा भएको विपदमा होस् वा राजावादीको तीन कुनेको घटना होस्, मन्त्री लेखक विवादमा तानिए। अहिले भिजिट भिसा प्रकरणमा पनि उनीमाथि प्रश्न उठेको छ। प्रहरी सरुवा बढुवामा गृहमन्त्री सधैँ विवादमा आउँछन्। यो विवादबाट गृहमन्त्री लेखक पनि अछुतो रहन सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि जिम्मेवारीमा रहेका प्रहरी अधिकारी हटाएको आरोप उनीमाथि लाग्यो। एआइजी श्याम गेवाली, डीआइजी मनोज केसी लगायतका अधिकारीको सरुवा गर्नुको पछाडि अनुसन्धान प्रभावित पार्न खोजिएको आरोप लागेको थियो। झामाथि सामान्य सोधपुछ गरेर मुद्दा चलाइयो भने पहिलो चरणको अनुसन्धानमा प्रमाण नपुगेका उच्च पदस्थमाथि अनुसन्धानको फाइल बन्द गरियो। गत 11 र 12 असोजमा आएको बाढीमा फँसेकाहरूको उद्धारमा गृह मन्त्रालयको गम्भीर चुक भएको थियो। नक्खु खोलाको बाढीमा फँसेकाको उद्धारमा भिजिबिलिटी देखाएर उनी पन्छिएका थिए। मौसमविदले ठूलो पानी पर्ने पूर्वानुमान गर्दा पनि गृह मन्त्रालयले पर्याप्त तयारी नगरेको देखियो भने विपदपछिको उद्धारमा गम्भीर चुक देखिएको थियो। उपत्यकाकै ललितपुरमा टहरामा बाढी पस्दा छानामा फँसेका 3 जनाले घन्टौंसम्म चित्कार गर्दा पनि उद्धार हुन सकेन। बाढीले बगाएका उनीहरूमध्ये 2 जनालाई स्थानीयले उद्धार गरे भने एकजना बेपत्ता नै भए। घटनामा गृहमन्त्री लेखकले संसदीय समितिमा पुगेर भिजिबिलिटी नपुग्दा हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिए। सिमताल दुर्घटनाको अध्ययन प्रतिवेदनबाट भने गृहमन्त्री लेखक झस्केको पाइएको छ। उनले सवारी नचलाउन दिएको जोखिमको सूचनालाई बेवास्ता गर्ने हो भने प्रमुख जिल्ला अधिकारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। कुनै ठाउँमा भारी वर्षा हुने भनिसकेपछि सवारी साधन चल्नु हुन्न भनिसकेपछि कुनै जिल्लामा सवारी साधन भेटियो भने उक्त जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र ट्राफिक प्रहरीलाई कारबाही गरिनेछ। उनले 11 असार 2081मा भनेका थिए, कारण देखाउनु पर्ने छैन, बिरामी र एम्बुलेन्स छ भने त्यो एउटा विषय बन्ला, होइन भने सामान्य गाडी कसैको भन्सुनका आधारमा चलाइएको पाइए कारबाहीको विषय बन्छ। उनले उक्त विषय गृह सचिव र प्रहरी प्रमुखलाई तल्लो तहसम्म सर्कुलर गर्न निर्देशन समेत दिएका थिए। त्यस्तै बाँसबारीको जग्गा हिनामिनामा मुद्दा नै नचलाएको र बाल मन्दिरको मुद्दा फितलो बनाउनुका पछाडि गृहमन्त्री लेखकको भूमिका रहेको आरोप लागिरहेको छ। काङ्ग्रेसका नेता र नेताका नातेदार जोडिएको बाँसबारी जुत्ता र बाल मन्दिरको जग्गा हिनामिना अनुसन्धानमा समेत प्रभाव पार्ने गरी उनको भूमिका देखिएको आरोप लागेको थियो। काङ्ग्रेस सांसद विनोद चौधरी मुछिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिनामा मुद्दा नै नचलाउने निर्णय भयो। त्यस्तै बाल मन्दिर जग्गा हिनामिनामा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएकाले प्रमाण लुकाएर मुद्दा कमजोर बनाउने गरी अभियोजन गरिएको आरोप छ। संसदमा लेखकले नै सहकारी ठगीको मुद्दा जसरी उठाएका थिए, गृहमन्त्री भएपछि उक्त मुद्दालाई प्राथमिकतामा राखेको देखिएको छैन। जस्तो रवि लामिछाने जोडिएको सहकारीकै लगानीकर्ता जीबी राई अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। उनी मात्र होइन, सहकारी ठगीमै मुछिएकी ज्योति गुरुङका सन्दर्भमा पनि उनी मौन देखिएका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङकी श्रीमती ज्योतिलाई नेपाल झिकाउने प्रयास पनि गरेका छैनन्। त्यसैले पनि उनीमाथि प्रश्न उठेको छ। त्यसो त मन्त्री लेखककै ग्रीन सिग्नलमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यालय तोडफोड गर्ने विद्यार्थी नेताहरू पक्राउ लगत्तै छोडिएका छन्। त्यस्तै प्रहरीको सरुवा बढुवामा हस्तक्षेप गरेको आरोपबाट विगतका गृहमन्त्री जस्तै लेखक पनि बाहिरिन सकेनन्। सशस्त्र प्रहरीमा रिक्त रहेको डीआईजी पदमा ब्याज नै मिचेर बढुवा गरेको आरोप उनीमाथि छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाका बहिनी ज्वाइँ दिपेन्द्र कुँवरलाई ब्याज मिचेर डीआईजीमा बढुवा गराएको आरोप छ। यस्तै नेपाल प्रहरीको एसपी बढुवामा पनि ब्याज नै मिचिएको आरोप छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयबाट मानव तस्करीको सेटिङ गरेको र सो प्रकरणका आरोपी सहसचिव तीर्थ भट्टराईलाई अख्तियारले राडारमा राखेका बेलामा बचाउन सरुवा गरेको आरोप मन्त्री लेखकमाथि लागेको छ। यही प्रकरणका कारण विपक्षी दलहरू रासोपा र राप्रपाले संसद बैठक निरन्तर बहिष्कार गर्दै आएका छन्। उनीहरूलाई मन्त्री लेखकले बुझाउन सकेका छैनन्। सरकारले पूर्व सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। समिति गठन आफ्नै अग्रसरतामा भएको दावी गरेका मन्त्री लेखकले गठन प्रक्रियामा विपक्षी दलहरूलाई अपनत्व हुने गरी सहभागी गराउन चुके। सत्तापक्षको रोजाइबाट बनेको समितिलाई विपक्षीले किन मान्ने, त्यसको जवाफ मन्त्री लेखकले दिन सकेका छैनन्।
विपक्षी रासोपा सभापति रवि लामिछाने गृहमन्त्री थिए, लेखक काङ्ग्रेसका प्रमुख सचेतक। उनले एकजना सांसद उभिए पनि संसद अवरुद्ध भएको मानिने भनेर मुद्दा उठाएका थिए। अहिले विपक्षी उभिएको, बेल घेराउ र संसद बहिष्कार गरेको पनि उनले देखेका छैनन्। कम्तीमा विपक्षीलाई विश्वासमा लिने कामको केन्द्रीय भूमिकामा गृहमन्त्री लेखक हुन सक्थे। तत्कालीन गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलनमा प्रत्यक्ष जोडिएका थिए। अहिले भिजिट भिसा प्रकरणमा लेखक प्रत्यक्ष जोडिएका छैनन्, तर अख्तियारको राडारमा परेकालाई सरुवा गराउन खोज्नुले उनीमाथि प्रश्न उठेको छ। जवाफ दिनुपर्ने ठाउँमा बसेर विपक्षीलाई बुझाउन नसक्नु र सत्ता पक्षको कुरा मात्रै अन्तिम सत्य हो भनेर वकालत गर्नु गृहमन्त्री लेखकको कमजोरी देखिन्छ।
शिलापत्र।